नमस्कार, चर्काचर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, अहिले राजनैतिक व्यवस्था वा शासकीय स्वरूप वा हामीले अवलम्बन गरिराखेको जुन राजनैतिक प्रणाली छ त्यसको विषयमा आलोचना धेरै कोणबाट भइराखेको छ, तर त्यसको विकल्पको रूपमा पनि खास गरी जसरी आलोचना भइराखेको छ तर त्यसको विकल्पको रूपमा पनि एकरूपता छैन। आजको चर्काचर्की यसै विषयमा केन्द्रित रहनेछ र आजको चर्काचर्कीमा हामीसँग पत्रकार, अधिवक्ता तथा स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्वागत नेपाल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग विश्लेषक, राजनैतिक विश्लेषक, स्तम्भकार हुनुहुन्छ, लेखक हुनुहुन्छ युग पाठक। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म सुरुवात गर्न चाहेँ युगजीबाट। यहाँले पुस्तक पनि लेख्नुभयो माङ्गेना, खास गरी त्यसमा मुख्य रूपमा यहाँले उल्लेख गर्नुभएको कुरा भनेको जति बेलासम्म समाजमा एउटा प्रकारको भाष्य निर्माण गरिएको छ त्यो भाष्यले एक प्रकारको कुरालाई ठिक र अर्को प्रकारको कुरालाई बेठिक तरिकाले चित्रित गरिराखेको छ र सबैको शिर ठाडो हुने जबसम्म अवस्था बन्दैन तबसम्म विकास सम्भव छैन। कता कता त्यो निष्कर्ष चाहिँ ठिक हो मैले भनेको चाहिँ?
ठिकै हो, संक्षेपमा भन्दा ठिकै हो।
के चाहिँ समस्या छ?
किताबमा त मैले धेरै चिज उठाउन खोजेको छु होइन। अब नेपालको इतिहास लेखनको परम्परा बारेमा एउटा कुरा छ, हाम्रो समाजलाई हामीले कसरी बुझिआयौँ भन्ने बारेमा एउटा कुरा छ, त्यो बुझिआएको कुरा ठिक छ कि छैन अथवा त्यो बुझिआएको कुरा तथ्यमा आधारित छ कि मिथकमा आधारित छ भन्ने कुरा एउटा भयो। अर्को कुरा विकास भनेर हामीले जेलाई भनिरहेछौँ त्यो चिज चाहिँ पञ्चायतकालमा असफल भइसकेको र त्यसमा विभिन्न अर्थशास्त्रीहरूले पनि असफल भइसकेको निष्कर्ष निकालिसक्दाखेरि पनि फेरि त्यही चिजलाई विकास भनेर हामी किन भन्दैछौँ आज पनि, किन त्यही असफल एउटा विचारलाई फेरि लागू गर्ने प्रयत्न भइरहेछ। यस्ता अनेक कुराहरू छन् किताबमा मैले उठाउन खोजेको होइन।
ठिक छ। आजको परिप्रेक्ष्यमा जस्तो धर्मनिरपेक्षतादेखि हामीले अवलम्बन गरिराखेको गणतान्त्रिक लोकतान्त्रिक प्रणालीदेखि जुन प्रकारको राजनैतिक प्रणाली अहिले अवलम्बन गरिराखेका छौँ नि, यो आफैमा ठिक वा बेठिक?
अब शब्दको कुरा र कामको कुरा फरक पर्छ। हेर्नुहोस्, हाम्रो देशमा सधैँभरि भइरहेको कुरा के हो भने तपाईँको सबै राम्रा अन्तर्राष्ट्रिय कानुनहरूमा सही गर्नु पर्यो भने त्यो त एउटा कागज त हो नि भनेर सही गरिदिइहाल्ने यस्तो छ क्या हाम्रोमा परम्परा। त्यही भएर शब्दको हिसाबले भन्नुहुन्छ भने अब सङ्घीयता सहितको लोकतान्त्रिक गणतन्त्र, त्यो पनि समावेशी समानुपातिक व्यवस्था सहितको भनेर एक लाइनमा भन्ने हो भने यो संविधानले त्यो बनाएको हो भने त्यो त राम्रो कुरा थियो। तर यो संविधानले त्यो बनाएको छैन, कहीँ त्यो भन्छ कहीँ त्यो बिगार्छ होइन। त्यसकारण अहिलेको व्यवस्था चाहिँ एउटा यस्तो भद्रगोल टाइपको व्यवस्था हो जसलाई चाहिँ यो दुई तिहाईको सरकारले सम्हाल्न पनि सकिरहेको छैन।
ठिक छ, स्वागत छ। अहिलेको जुन प्रकारको राजनैतिक प्रणाली हामीले अवलम्बन गरिराखेका छौँ नि, चाहे त्यो अहिले उपलब्धिको रूपमा ठहराइएको र सबैले मानिराखेका धर्मनिरपेक्षताको कुरा गरौँ वा अहिले हामीले अवलम्बन गरिराखेका शासक प्रणालीको कुरा गरौँ, आफैमा ठिक या बेठिक? तपाईँ पनि यसको आलोचनात्मक तरिकाले नै हेरिराख्नु भएको छ।
एकदमै 100% बेठिक। युगजीको लेखनको म लगभग 2 दशकदेखि सबभन्दा नजिकको पाठक हुँ। उहाँले उठाउनुभएका विषयहरू यस्ता नै छन्। माङ्गेनासम्म आइपुग्दा पनि खासमा उत्पीडित समुदायको नै मुक्ति नहुन्जेलसम्मको त्यो खालको संरचना तयार नहुन्जेलसम्मको शब्दमा जुनसुकै व्यवस्था आए पनि यसको कुनै अर्थ छैन उहाँले भन्नुभएको छ। र अहिले हामी लेख्छौँ एक थोक, गर्छौँ अर्कै थोक। जस्तो कि मधेसीको प्रतिनिधित्व हामीले विनोद चौधरीबाट खोज्यौँ, हामीले मधेसी महिलाको प्रतिनिधित्व राज्यलक्ष्मी गोल्छाबाट खोज्यौँ, हामीले काठमाडौँको नेवार महिलाको प्रतिनिधित्व ईश्वर पोखरेलको श्रीमती र शङ्कर पोखरेलको श्रीमतीबाट खोज्यौँ। हामीले कङ्ग्रेस र राप्रपाको गठजोड थियो अस्तिको निर्वाचनमा, तर एमाले र माओवादीले कङ्ग्रेससँग गठजोड भएको राजावादी पार्टी राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई निर्देशनै दिएर निर्णय गरेर भोट हालेर जितायो। कङ्ग्रेस र एमाले सँग बरु नजिक रहेको राजेन्द्र महतोलाई एमाले र माओवादीहरूले निर्देशनै दिएर निर्णय गरेर भोट हालेर जिताए। महन्त ठाकुरलाई कङ्ग्रेसले जितायो, साझा विवेकशीलले कङ्ग्रेसलाई भोट हाल्यो राष्ट्रिय सभामा आएर, अनि हृदय त्रिपाठीलाई कसले जितायो हामीलाई थाहा छ। नेपालमा अहिलेसम्म पनि राजनीतिक व्यवस्थाको परिवर्तन भएको छैन। नेपालमा भएका सम्पूर्ण दलहरू अहिले जति छन् यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हो, जसको मूलभूत चरित्र सांसदको बहुमतबाट सरकार बनाउने, संसदबाट, जनताको बहुमतबाट होइन। अहिले सांसदको बहुमतबाट बन्छ र सांसदहरू विदेशीबाट सञ्चालित छन्।
जबसम्म सोझो जनताको बहुमत कम्तीमा 51% मत ल्याउनेले सरकार बनाउने व्यवस्था हुँदैन तबसम्म यो पुरानै व्यवस्था हो। तबसम्म यो मिलिजुली खाने, अघि मैले भनेका जुन निर्वाचनमा निर्णयहरू गरेर
भनिसकेपछि जसले अहिलेको जुन प्रणाली छ त्यसलाई सञ्चालन गरिराखेका छन् ती पनि गलत छन् र जुन प्रकारको प्रणालीमा हामी छौँ त्यो प्रणाली आफैमा पनि गलत छ।
प्रणाली पनि गलत छ। यो लोकतान्त्रिक व्यवस्थै होइन, यो निरङ्कुश व्यवस्था हो। यहाँ सरकारमा जाने दलको मत त्यो टेबलमा राख्नुहोस् र सरकार बाहिर हुने दलहरूलाई जनताले दिएको मत यो टेबलमा राख्नुहोस्। हामीलाई 30%ले, बढीमा 30%ले 70%लाई शासन गर्दै आएको छ। यो लोकतन्त्र हुन सक्दैन।
ठिक छ युगजी, उहाँले भन्नुभयो नि व्यवस्था आफैमा गलत छ र त्यसमा जो व्यक्तिहरू यो व्यवस्था सञ्चालनको लागि पुगेका छन् ती पनि गलत छन्। त्यस कारणले गर्दाखेरि जुन प्रकारको विकास र समृद्धिको कुराकानी गरिराखेका छौँ त्यो चाहिँ सम्भव देखिराखेका छैन।
त्यो एउटा त विकास र समृद्धिको जुन परिभाषा छ, जुन चिन्तन छ, जो नीति छ, त्यो नै गडबड छ सबभन्दा पहिला।
ठिक छ, त्यो परिभाषातर्फ नलाग्यो, व्यवस्था र व्यक्तिको कुरा छ।
त्यसकारण त्यताबाट विकास र समृद्धि खोज्नुभयो भने पाउनुहुन्न, पञ्चायत जस्तै असफल हुने हो। अब व्यवस्थाको कुरा गर्नुहुन्छ भने अहिलेको लेखिएको संविधानमा व्यवस्था भए अनुसार तपाईँको तल स्थानीय तह हुन्छ, त्यसपछि प्रदेश हुन्छ, त्यसपछि सङ्घीय सरकारमाथि केन्द्रमा हुन्छ, होइन त? यो शक्तिको बाँडफाँड हुन्छ, यो सबै शक्ति केन्द्रमा हुँदैन भनिएको त त्यो हो नि त संविधानमा, होइन? तर स्थानीय तहलाई चाहिने भन्दा बढी अधिकार दिएको जस्तो गरेर केही पनि गर्न नसक्ने बनाइदिएको छ। प्रदेशहरूलाई कामै गर्न नसक्ने तपाईँको कुनै ऐन बनाइदिएको पनि छैन, बजेट दिएको पनि छैन। मन्त्रीहरूको ध्यान चाहिँ अब गाडी किन्ने कि के किन्ने भन्दा बाहेक अर्को केही कुरामा जानै सकेको छैन, त्यस्तो खालको अवस्थामा राखिदिएको छ। अनि संविधानले परिकल्पना नै नगरेको जिल्ला, जुन पुरानो संरचना अनुसारको जिल्ला छ, त्यो जिल्लामा सिडिओ कार्यालय छँदैछ क्या। अनि त्यो सिडिओ कार्यालयलाई थप बलियो बनाउन खोजिएको छ। भनेपछि यो त तपाईँको कस्तो भयो भने 48 सालको दिमागले अहिलेको दिन चलाउन खोजिएको छ। अनि 48 सालको दिमागले त्यो पनि अलिअलि भए पनि नयाँ बनाउन खोजेको, संविधानले त अलिकति संरचना त नयाँ गर्न खोजेछ नि त।
यहाँले जति बेला सङ्घीयताको पक्षमा वकालत गर्दै हुनुहुन्थ्यो वा शासकीय प्रणालीको रूपमा अहिले जुन त्यति बेला राजतन्त्र फाल्दै गर्दाखेरि गणतन्त्र ल्याउँदै गर्दाखेरि जुन परिकल्पना थियो नि सङ्घीयताको यस्तो, त्यति बेलाको परिकल्पना चाहिँ के थियो?
त्यति बेलाको यस्तो थियो, सङ्घीयता भनेको चाहिँ एउटा समावेशिता र समानुपातिक व्यवस्थाको लागि सङ्घीयता भनेको थियो। अहिलेसम्मको हाम्रो राज्य चाहिँ समावेशी भएन, विभिन्न समुदायहरू त्यसमा अटाएनन्। राज्यको चरित्र बदल्नको लागि समावेशी बनाउने, त्यसको लागि सङ्घीयता भनेको हो नि त।
समानुपातिक र समावेशीको कुरा गर्दाखेरि पनि उहाँले जुन कुराहरू उल्लेख गर्नुभयो नि
अनि त्यो सङ्घीयता, त्यसको लागि बनाउने सङ्घीयता चाहिँ पहिचान अनुसारको सङ्घीयता हुनुपर्ने हो, होइन? त्यसरी नै त्यसको सीमाङ्कन हुनुपर्ने हो, त्यसरी नै त्यसको चाहिँ निर्वाचन हुनुपर्ने हो। तर त सङ्घीयता कसरी गरेको छ भने आफू कसरी जित्ने हो, कहाँ कहाँबाट तान्दाखेरि जितिन्छ भन्ने आधारमा सङ्घीयताको सीमाङ्कन गरेको छ। त्यो कुनै वैज्ञानिक आधारै छैन हाम्रो सङ्घीयताको सीमाङ्कनको, होइन? अनि हुनुपर्थ्यो त पहिला भनेकै थियो अन्तरिम संविधानमा।
मान्छेको पहिचानको आधारमा चाहिँ हुनुपर्थ्यो विभाजन। स्वागत चाहिँ
सुन्नु, सङ्घीयताको आधार खोज्ने हो भने चाहिँ हामी त्यहीँनिर गलत छौँ कि। संसारमा अहिलेसम्म सङ्घीयतामा गएका मुलुकहरूले जे आधार बनाएका छन् नि, जम्मा दुईटा आधार छ। एउटा टु कम टुगेदर प्रिन्सिपल, यो चाहिँ फेडरेसन स्थापना गर्नका लागि जहाँ साना साना मुलुकहरूलाई शक्ति राष्ट्रहरूको चाहिँ खतरा हुन्छ अनि साना मुलुकहरू एक ठाउँमा आएर सङ्घ निर्माण गर्ने। अर्को, हाम्रो मुलुक चाहिँ धेरै ठुलो भयो भने माथिबाट शासन प्रशासन चलाउन गाह्रो हुने स्थिति रह्यो भने, शासन प्रशासन शब्द आफैमा नेगेटिभ छ तर पनि दैनिक कार्य सञ्चालन समेत गर्न समस्या हुने भयो भने त्यहाँ चाहिँ अनि त्यो ठुलो राष्ट्रलाई सानो सानो बनाउने, के दुइटै आधार नेपालमा थियो? थिएन। साना साना जोडेर सङ्घ बनेको पनि होइन, धेरै ठुलो भएर शासन चलाउन गाह्रो भएर बनेको पनि होइन। सङ्घीयताको आधार नेपालमा थिएन, एक नम्बर। दोस्रो कुरा, स्थानीय निकायले सबैभन्दा स्थानीय तहलाई बलियो बनाउने भन्ने कुरा जुन छ नि, 48 सालको दिमागले अहिले पनि काम गर्ने भन्ने कुरा यो सम्भव छैन। अनि समृद्धिको विषय जोड्नु भएको थियो कि योगजीले नि, त्यो साह्रै महत्त्वपूर्ण कुरा छ। म एकदमै प्रष्टसँग भन्छु, मिडियाले पनि गलत ढङ्गले प्रयोग गरेको छ समृद्धि भन्ने शब्द नि। केपी ओलीले जसरी खेलाचीमा प्रयोग गरे नि त्यो होइन। समृद्धि भन्ने शब्द अर्थसँग जोडिएकै छैन। समृद्धि भन्ने शब्द चेतनाको सत्तासँग जोडिएको छ। समृद्धि भन्ने शब्द संस्कार र सभ्यतासँग जोडिएको छ।
ठिक छ, समृद्धिको परिभाषाको विषयमा उहाँले जुन कुरा उल्लेख गर्नुभएको थियो, नेपालमा सङ्घीयताको जति बेला कुरा उठ्दै थियो त्यति बेला मुख्य रूपमा यहाँले भन्नुभयो दुईवटा सिद्धान्त, त्योभन्दा फरक तरिकाले जातीय रूपमा पहिचानको कुरालाई चाहिँ मध्यनजर गरेर उठिराखेको थियो, अथवा जसले सांस्कृतिक पहिचान चाहिँ स्थापित हुनुपर्छ।
अब यसमा जोडिन्छ।
हिजोको समयमा जो हेपिया थिए अथवा आर्थिक रूपमा भनौँ वा उनीहरूको पहिचानको रूपमा त्यो चाहिँ स्थापित हुनुपर्छ भन्ने कोणबाट उठिराख्या। तर अहिलेकै तरिकाले जुन तरिकाले विकेन्द्रीकृत तरिकाले गरियो नि, त्यो कारणले गर्दाखेरि अहिले जे जस्तो भद्रगोल देखिया छ भा हो कि?
अहिले जति पनि संसदमा गलत कामहरू भएको छ समानुपातिक पदको कारणले भएको छ। यस्तो हुन सक्छ समावेशिता? अघि मैले भने विनोद चौधरी, राज्यलक्ष्मी गोल्छा, यो चाहिँ नेवार समुदायको प्रतिनिधित्व पोखरेलका श्रीमतीहरूले गर्ने। अनि तपाईँले देखिहाल्यो नेवार राज्यको प्रमुख झक्कु सुवेदी, तामाङ सालिङको प्रमुख अग्नि सुवेदी, उहाँले खम्बुवानको प्रमुख चाहिँ भवानी बराल। यस्तो हुन्छ? योभन्दा झुट के हुन सक्छ? त्यसकारण यो समानुपातिकता, यो हावादारी युरोपियनहरूले ल्याएको एजेन्डा नेपालमा राजनीति कर्मीहरूले, राजनीति पेसेवरहरूले प्रयोग गरेर आफ्नो कमाउने भाँडो बनाए। यो त बिक्रीका लागि राखिएको सिटहरू हो समानुपातिक, यस्तो हुन सक्दैन। तर युगीले अघि भन्नुभएको जुन छ त्यो वैज्ञानिक हुन सकेन।
यहाँहरूले
जुन हामीले वास्तवमा एउटा दार्शनिक पक्षलाई अङ्गीकार गरेर समानुपातिकतालाई चाहिँ स्वीकार गरेका थियौँ त्यो हुन सकेन व्यवहारमा भन्न खोज्नु भयो जस्तो लाग्यो मलाई।
ठिक छ, युगजी
यो भने सत्य हो। फेरि
त्यो सङ्घीयताको आधारभूमि जुन संविधान बनाउने बेलामा बिगारियो नि, त्यसैको कारणले उहाँले चाहिँ युरोपियनहरूले ल्याए भन्नुभयो, म चाहिँ त्यो मान्दिनँ होइन। सङ्घीयता अथवा पहिचानको मुद्दा चाहिँ नेपालमा 7-8 सालदेखि उठिरहेको कुरा हो, यो विदेशीहरूले ल्याइदिएको कुरा होइन। विदेशीहरू त नेपालको राज्य सत्ताको चप्पा चप्पामा छन्, जहाँ पनि छन्, सेनामा छन्, प्रहरीमा छन्, अदालतमा छन्, यो राज्य सत्ताको सबै अङ्गमा विदेशीहरू छन्। त्यसकारण हाम्रोमा के विदेशीले ल्याए के ल्याएन भनेर छुट्याउन पनि गाह्रो छ होइन। तर मूलभूत रूपमा हामीले बुझेको चाहिँ कुरा के थियो भने माओवादीले पनि जनयुद्धको क्रममा चाहिँ एक ठाउँमा पुगिसकेपछि अब सकिँदैन भन्ने भएपछि विभिन्न समुदायहरूको उपेक्षामा परेका समुदायहरूको एजेन्डालाई उठाएर बल्ल शक्तिशाली भएको माओवादी पनि। अनि उनीहरूले पनि त्यति बेला बल्ल बुझेको कुरा के हो भने नेपालमा चाहिँ सङ्घीयता भन्ने चिज मार्फतबाट विभिन्न पहिचानहरूलाई समेट्न सकिन्छ, एक ठाउँमा राख्न सकिन्छ। त्यसो भयो भने मात्रै वास्तविक अर्थको एकता पैदा हुन्छ नेपाली समाजमा, नत्र भने राष्ट्रिय एकता छ भनेर भनिराख्ने तर एक किसिमको मात्रै समुदायको वर्चस्व स्थापना पनि गरिराख्ने, अनि एक किसिमको समुदायलाई चाहिँ जन्मेदेखि नै सजिलो भाषामा पनि सजिलो, चाडपर्व पनि राज्यले मनाइदिने होइन, सब कुरामा आनन्द हुने, अर्को किसिमको समुदायलाई चाहिँ यो राज्य मेरो हो कि होइन भन्ने परिराख्ने, त्यस्तो खालको चिजबाट बाहिर निकाल्ने भनेर गरिएको डिजाइन थियो त्यो सङ्घीयताको। तर केपी ओलीको उदय मेरो विचारमा चाहिँ कस्तो भने केपी ओलीको उदय भन्ने जसरी भयो नि त्यो नेपालको परिवर्तनको सम्पूर्ण एजेन्डाहरूलाई उल्टोतिर लैजानको लागि उदय भएको केपी ओलीको जस जस ढङ्गले जसरी जसरी भयो त्यसको आफ्नो आफ्नो विश्लेषण होला, तर केपी ओलीको उदय नै उल्टो दिशामा लैजानलाई भयो। त्यसकारण सङ्घीयता पनि नाम मात्रको बनाएको थियो, त्यही नाम मात्रको सङ्घीयता प्रशासनिक नै ल एकछिनलाई सङ्घीयता भनौँ होइन। मैले एक दुई ठाउँमा जोक गरेर भन्ने गरेको थिएँ त्यति बेला, प्रशासनिकै सङ्घीयता भयो भने काठमाडौँको यो ट्राफिक जामको समस्या चाहिँ हल हुन्छ भन्ने गरेको थिएँ कि मैले एक दुई ठाउँमा। त्यो भनेको भने प्रशासनिकै भए पनि थोरै फरक त हुन्छ नि त, तर त्यति सङ्घीयता पनि गर्न नदिनको लागि तपाईँको अहिले प्रदेशहरूलाई पङ्गु बनाउने काम सरकारले आफै गरिरहेछ। अनि स्थानीय निकायलाई चाहिँ कसरी रचनात्मक बन्ने, कसरी सृजनात्मक बन्ने, कसरी गाउँठाउँका विभिन्न उत्पादनका साधनहरू चिन्ने अनि उत्पादन गर्ने किसानहरूलाई मजदुरहरूलाई कसरी इम्पावर गर्ने भन्नेमा ध्यान छैन, डोजर ल्याउने बाटो खन्ने भन्नेमा ध्यान छ होइन। अनि त्यो दिमाग कहाँबाट आयो त? त्यो दिमाग चाहिँ केपी ओलीको समृद्धिको नारा जे हो त्यहीबाट आएको हो नि त होइन। नेपालमा पानी जहाज ल्याउने के ल्याउने भनेको त्यहीबाट आयो।
भनेपछि म यहाँले जुन कुराकानी गरिराख्नु भएको छ नि, उसो भए अहिले जुन प्रकारको भद्रगोल देखिया छ यसको समाधानको लागि पहिलो संविधान सभा विघटन हुनुभन्दा अगाडि माओवादीको जुन जुन एजेन्डाहरू थियो अथवा त्यसको वरिपरि बहस जसरी केन्द्रित भइसकेका थियो तिनै कुराहरू चाहिँ संस्थागत हुनुपर्थ्यो।
पर्थ्यो, अवश्य पर्थ्यो, किनभने त्यति बेला 62-63 को आन्दोलन पछाडि त सबै दल एक ठाउँमा थियो, त्यो माओवादीको मात्रै कुरा थिएन।
ठिक छ, स्वागत छ। अब यहाँहरू पनि स्वतन्त्र राष्ट्रिय अभियान भनेर अहिले संयोजकै रूपमा देशभरि खास गरी आफूले कुन प्रकारको राजनैतिक व्यवस्था र अहिलेको विकल्पको रूपमा के चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ भाषणहरू गर्दै हिँड्नु भएको छ, त्यो जनताहरूलाई सुसूचित पार्दै हिँड्नु भएको छ। उहाँले जुन विकल्प प्रस्तुत गर्नुभयो नि अहिलेको असन्तुष्टिको विकल्प के भन्ने, त्यो विकल्प यहाँहरूको पनि हो अथवा त्योभन्दा फरक छ?
हो विकल्प छ। केपी ओलीको उदय को ठाउँमा अर्को व्यक्तिको थियो भने पनि नेपालमा अहिले जति पनि दलहरू छन् यिनीहरू सबै एउटै नाम, बेग्ला बेग्लै नाम भएको एउटै दल हो। हाम्रो बुझाइ यो छ। हामी आफै खाना पकाउँदै, बाटोमा आफै टेन्ट टाँगेर सुत्दै, आफ्नो चामल सामल ग्यास आफै बोकेर हिँड्दै जनतालाई सबै जिल्लामा यो कुरो भन्दै भन्दै हिँड्ने हिमाली जिल्लाहरू केही बाँकी छन्, हामी फागुनपछि जाँदैछौँ। हामी तुरुन्तै केही समयपछि 101 जनाको मेची महाकाली पैदल यात्रा गर्दैछौँ, त्यहाँ पनि हामी कोण कोणमा गएर यो कुरा भन्दै हिँड्दैछौँ।
विकल्प चाहिँ के?
हामी त्यसपछि नेपालमा यो यो दलमा यो यो लेखक, यो यो पत्रकार, यो यो न्यायाधीश, यो यो वकिल विदेशीको एजेन्ट हो भनेर नामावली हामी सप्रमाण प्रस्तुत गर्दैछौँ। यसपछि अघि भन्नुभएको को होइन को हो भन्ने कुरा पनि हामी छुट्याउँदैछौँ। एउटा अर्को के छ भने व्यवस्था परिवर्तन अहिलेसम्म भएकै छैन। यहाँ पञ्चायत ढल्यो, पञ्चायती शासकहरूले फेरि शासन गरे, राणा शासन अन्त्य भयो, राणा शासकहरूले नै शासन गरे र अहिलेसम्म जुन जुन व्यवस्था खराब थियो भनेर हामीलाई भनियो र हाम्रा परिवारका मान्छेहरू मारियो, मार्न लगाइयो, मर्न उक्साइयो, तिनै व्यक्तिहरूले ल्याएको व्यवस्था ढाल्न फेरि उनीहरूले नै मान्छेहरू मारे, एकचोटि पनि माफी मागेन। यो सम्पूर्ण अघि स्थानीय निकायले तपाईँ जति पनि अधिकार दिनुहोस् प्रदेशलाई पनि, आजको मात्रै समाचार छ, केपी ओली र प्रचण्डलाई एउटा प्रदेशको नाम लगायतका कुराहरू निर्णय गर्न दियो प्रदेशसभाले। यिनीहरू कार्यकर्ता हुन् कि यिनीहरू चाहिँ चुनेर आएका जनताका प्रतिनिधि हुन्? एउटा कार्यकर्ता मान्छे बन्न सक्दैन भन्ने प्रमाण हो यो। एउटा कार्यकर्ता जनताको नेता हुन सक्दैन भन्ने कुराको प्रमाण हो यो। यहाँ मान्छे जन्मिरहेको छैन, यहाँ काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, साझा विवेकशील जन्मिरहेछ यो समाजमा। यो समाजमा मान्छे जन्मेको छैन। यिनका नेताले जे भन्यो यिनलाई त्यही सिरोपर हुन्छ। यस्ता व्यक्तिबाट स्थानीय तह पनि सञ्चालन हुन सक्दैन, त्यो प्रमाण यो अहिले भर्खरकै। विकल्प के हो भने अब मुलुक दुई दलीय व्यवस्थामा जानुपर्छ। एकचोटि नुहाएको पानीले फेरि नुहाएर कहिल्यै सफा हुन सकिन्न।
होइन, मैले तपाईँबाट जान्न चाहिरहेको अघि उहाँले भन्नुभयो नि, जस्तो अहिले जुन प्रकारको राजनैतिक व्यवस्था हामीले अवलम्बन गरिराखेका छौँ, मुख्य रूपमा त गणतन्त्रको कुरा गरौँ, सङ्घीयताको कुरा गरौँ, धर्मनिरपेक्षताको, होइन, जसरी हामी अगाडि यसमै केही परिवर्तन ल्याउनुपर्छ अथवा त्यो दलीय रूपमा मात्रै केही संविधानलाई संशोधन गरेर अगाडि बढ्न सक्ने अवस्था हो?
हो, यसो छ, मैले जोडेको शासकीय दुईदलीयता भन्ने बित्तिकै शासकीय स्वरूपमा परिवर्तन जरुरी छ। शासकीय स्वरूप चाहिँ पञ्चायतकालदेखिकै हो, त्यति बेला राजा थियो, अहिले छैन, बेग्लै कुरा हो। त्यो बाहेक चाहिँ के हो भने जनताको सोझो प्रतिनिधिले जनताको बहुमत 51% जसले ल्याउँछ उसले सरकार बनाउने व्यवस्था हुनु पर्यो।
प्रत्यक्ष लोकतन्त्र
यो भनेको संविधानमा किट्नु भनेको दुई दलीयतामा जानु हो। अहिले देखिँदैछ नि एमाले र माओवादी एक भएपछि दुई दलीयतातर्फ गयो भन्ने यो होइन। दुई दलीयता भएको मुलुकमा संविधानमा त्यस्तो व्यवस्था हुन्छ जहाँ 51% ल्याउनेले सरकार बनाउँछ। अर्को अघि मैले जोडेको एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिन्न भनेको नेपालमा अहिलेसम्म बाँचे जति सबै नेताहरूको सम्पत्ति नेताको मात्रै स्रोतमा खुलेको राष्ट्रियकरण गर्यो भने 4 वर्षको बजेट बन्ने पैसा निस्किन्छ, हाम्रो क्यालकुलेसन छ। र यसै गरी यो न्यायाधीश वकिल लगायतको गर्यो भने हामी 10 वर्षको बजेट बन्ने पैसा निकाल्न सक्छौँ, निस्किन्छ। यो एकचोटि स्विप नै गर्नुपर्छ। त्यो अघि जोडेको भनेको के हो भने पुराना दलहरू र पुराना व्यक्तिबाट समेत यो सम्भावना छैन। सोझै सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने यो खालको समावेशिता र समानुपातिकताको जुन छ अहिलेको शैली, यसलाई अन्त्य गर्नुपर्ने। यो धर्मनिरपेक्षता भनिएको छ। म सहमत छु यो पाठकजीको त्यो विषयमा कि यो सिडो सेकुलरिजम हो। हामीले देख्यौँ कि निरपेक्षतामा गइसकेपछि पनि मुलुकहरू सापेक्षतातिर फर्किएका छन्। इरानमा त्यस्तै भएको राजा पालवीको पछाडि हामीले यहाँ पञ्चायतमा पनि गरेका थियौँ नि। त्यसो त हामीले मुस्लिम साथीहरूलाई चाहिँ मक्का मदिना घुम्न पठाउँथ्यौँ, हज कमिटी गठन गरेर राज्यको तर्फबाट विमान टिकटमा सुविधा दिएर। अहिले पनि भोटो देखाउने मान्छे मात्रै फरक छ, यो निरपेक्षता होइन। निरपेक्षता भनेर जर्ज ज्याकोब होल्लेकले क्वाइन गरेको सेकुलरिजम भन्ने शब्द जुन हो नि, त्यसको अर्थ यो निरपेक्षताको प्रकृतिले बोक्दैन, यो निरपेक्षता होइन। त्यसकारण यो नक्कली निरपेक्षता जुन छ, साँचो अर्थको निरपेक्षता फरक हुन्छ। हामीले अहिले चाहिँ भनिरहेको मुख्य रूपमा चाहिँ शासकीय स्वरूपमा परिवर्तन नै मुख्य कुरा हो। दुईदलीयतातर्फ जानुपर्छ। यी अहिलेसम्मका कुनै पनि दल र कुनै पनि व्यक्तिबाट अब सम्भावना छैन। तपाईँले पुरै अधिकार ती प्रदेश र स्थानीय निकायलाई दिनुभयो भने पनि त्यो अधिकार प्रयोग गर्न चाहिँ फेरि अघि मात्रै आज मात्रैको समाचार जस्तो केपी ओली र प्रचण्डलाई बुझाउने हो।
योगजी, उहाँले भन्नुभयो नि 51% जसले ल्याउँछ उसैले शासन गर्नुपर्छ र निर्वाचन प्रणाली पनि यसरी गर्नु पर्यो कि अहिलेको जुन प्रकारको हामीले अभ्यास गरिराखेका छौँ समानुपातिक समावेशी भनेर त्यो चाहिँ गलत छ, त्यसलाई चाहिँ हटाउनुपर्छ। यो सम्भव छ आजको दिनमा?
होइन, असम्भव त केही पनि छैन, तर प्रत्यक्ष उहाँले भनेको कुरा चाहिँ मलाई कस्तो लाग्यो, प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा हो। त्यसमा त मेरो पनि पहिलेदेखि मैले पनि वकालत गरिआएको कुरा हो। त्यो प्रत्यक्ष कार्यकारी हुनुको चाहिँ एउटा अलग अर्थ हुन्छ, उसको शक्तिको पनि, उसको जिम्मेवारीको पनि, र उसले
त्यति मात्र भन्नु भएन, उहाँले दुई दल र त्यसमा पनि
त्यस्तो त्यो त उहाँको कुरा भयो होइन, त्यसरी हुन्छ कि हुँदैन मलाई थाहा छैन।
म चाहिँ अलिक पहिलेदेखि नै मैले विचार गर्ने कुरा चाहिँ के हो भने हाम्रो समाज
तर देखिया चाहिँ के भन्दाखेरि जति बेला पार्टीहरू शक्तिशाली हुन्छन् नि, त्यसपछि चाहिँ यहाँले जो कमजोर वर्ग भनेर उल्लेख गरिराख्नु भएको छ नि, उनीहरूको अधिकार त्यति धेरै चर्चामा आउने अथवा उनीहरूको आन्दोलनको कुराहरू, मागको कुराहरूलाई चाहिँ नजरअन्दाज गरेर नै अगाडि बढ्या त त्यो फेरि पछिल्लो समय त प्रमाणित भइसकेको कुरा नै हो।
होइन, यस्तो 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 कुरा छ नि, यस्तो यस्तो कुरा चाहिँ होइन। अब जस्तै स्थायी सरकार नभएर समस्या भएको हो, स्थायी सरकार भयो भने सब समस्या समाधान हुन्छ भन्थ्यो नि नेपालमा, भन्दैन थियो, भन्थ्यो त। यति धेरै तपाईँको विश्व ब्याङ्कदेखि नेपालमा जति पनि त्यो सबले भन्यो होइन,
स्थायी सरकारको त्यो आफैमा गलत थियो, किन भन्दा पञ्चायत आफैमा त्यति बेला एकदमै स्थिर खालको थियो।
सबैले भनिएको कुरा हो। यो विश्व ब्याङ्कको प्रतिवेदन हेर्नुहोस् या नेपाल सरकारका प्रतिवेदनहरू हेर्नुहोस् या यहाँका एनजिओ आइएनजिओका प्रतिवेदन हेर्नुहोस्, राजनीतिक दलका दस्तावेज हेर्नुहोस्, सबैले भनेको हो नेपालमा स्थिर सरकार भएन अनि स्थिर सरकार नभएको हुनाले विकास समृद्धि हुन सकेन भनेका पनि सबैले। तर त्यो कुरा त गलत साबित भयो त। अहिले सरकार मात्र स्थिर भएर हुँदो रहेनछ भन्ने त देखियो नि त, होइन? खास कुरा चाहिँ के हो भने दार्शनिक रूपमा भन्दाखेरि समाजमा भएका विभिन्न अन्तर्विरोधहरूलाई कसरी कम पार्दै लैजाने र समाजलाई बढीभन्दा बढी सृजनात्मक बनाउने भन्ने कुरा हो। त्यसो गर्नको लागि एउटा कुरा चाहिँ नेपालमै विकास भइसकेको थियो, त्यो कुरा चाहिँ के थियो भने समानुपातिक र समावेशिताको सिद्धान्त भनेको चाहिँ मान्छे टिपेर राख्ने सिद्धान्त होइन नि त। त्यो समाजबाट मान्छेलाई समावेशी बनाएर राज्यभित्र छिराउने कुरा हो, अर्थात् राज्यमा मान्छे पुर्याउने कुरा हो क्या, समाजलाई पुर्याउने कुरा हो, विभिन्न समुदायलाई पुर्याउने कुरा हो। त्यसको लागि पो त समानुपातिक समावेशिताको सिद्धान्त
तर त्यसमा पनि के भइदियो भने मान्छेको जातको आधारमा चाहिँ त्यहाँ प्रतिनिधित्व हुँदै गर्दाखेरि उहाँले अघि उल्लेख गरे जस्तो जसलाई वास्तविक रूपमै आवश्यकता थियो, खास गरी उहाँले भनेअनुसार त जो गरिब छ, जसले पहुँच पाइरहेका छैन त्यसले हुनुपर्ने होइन, तर जसको पहिलेदेखि पहुँच छ उसैको झन् पहुँच बढी भयो।
हो। व्यवहारमा उल्टोपाल्टो काम भएको हो, व्यवहारमा उल्टोपाल्टो काम भएको हो, त्यही त भन्दैछु। त्यो किनभने हाम्रो संविधानमा सबै कुरा गडबड गरे नि त। संविधानमा कहीँ मिठो शब्दमा माथि एउटा कुरा लेखे, तल अर्कै कुरा लेखे क्या। एउटा मौलिक हकमा के अरे लैङ्गिक समानता हुनेछ भनेर लेखे, अनि अर्को नागरिकतामा गएर महिला र पुरुषमा पुरुष चाहिँ वंश हो भन्ने कुरा स्थापित गरिहाले होइन। अनि उता धर्मनिरपेक्षता भनेर लेखे, अनि तलपट्टि अर्को क्लज थपेर पहिलाकै चिजलाई कन्टिन्यू गरिराखे। धर्मनिरपेक्षता भनेको त राज्यको धर्म हुँदैन भन्ने हो नि त। मान्छेका धर्ममा समस्या भएन, सबले आफ्नो आफ्नो धर्म मान्न पाउने भए, तर राज्यको कुनै धर्म हुँदैन, राज्यले चाहिँ धर्मका आधारमा कुनै धर्मलाई च्याप्ने कुनैलाई नच्याप्ने गर्न पाइँदैन भनेको हो नि त। त्यसमा पनि तल क्लज थपे। यसरी धेरै चिज। अब सङ्घीयताको कुरा मैले अघि भनिहालेँ होइन। अब सैद्धान्तिक रूपमा भन्दाखेरि चाहिँ समाजमा भएका जातीय धार्मिक सबै प्रकारका अन्तर्विरोधहरू जो राज्यको प्रणालीद्वारा सिर्जित छन् त्यसलाई चाहिँ राज्यकै प्रणाली बदलेर समाधानतिर लैजाने, अनि मान्छे मान्छेमा जात जातका समुदाय समुदायका विरोधका कुराहरूलाई अथवा एक अर्कामाथि थिचोमिचोका कुराहरूलाई त्यो कुरालाई टुङ्ग्याउँदै लगेपछि मान्छे बढी सृजनात्मक हुन थाल्छ, काममा लाग्न थाल्छ भनेको हो नि त। अनि त्यस पछाडि विकास र समृद्धिको कुरामा चाहिँ अनि बल्ल मान्छे प्रवेश गर्छ। अनि उसको सृजनशीलतालाई बढाउनको लागि राज्य बढीभन्दा बढी मान्छेप्रति जिम्मेदार हुनु पर्यो भनेको हो नि त।
यहाँले जुन
अहिलेको राज्य हेर्नुभयो भने त्यस्तो देख्नुहुन्छ त तपाईँ? देख्नुहुन्न नि त। मैले किन अझ 48 सालमा आइपुगेँ भने
तर यहाँ त खासै विवाद छैन, अहिलेको राज्यले जे गरिराखेको छ त्यो चाहिँ यसको विकल्प खोज्नुपर्छ भन्ने विषयमा दुवैजना सहमत नै हुनुहुन्छ।
त्यो कति छिटो क्या यो कुरा नि, यो कुरामा हामी कति छिटो यहाँ बहस गर्नु बस्यौँ चर्काचर्कीमा कि नयाँ संविधान अनुसार सरकार बनेको एक वर्ष पनि पुगेको छैन।
तर विकल्प चाहिँ के भन्ने विषयमा चाहिँ मैले तपाईँहरूबाट जान्न चाहिरहेको
यति छिटो हामी नयाँ व्यवस्थामाथि छलफल गर्नु बसिसक्यौँ नि त। यो आफैमा समस्याको कुरा हो कि होइन त? यति छिटो त थिएन नि त बस्नुपर्ने हामी छलफलमा।
मैले यहाँबाट खास गरी आफैमा अब विचारहरूलाई नै निषेध गर्ने कुरा त भएन होइन, छलफल हुने एउटा कुरा, त्यो चाहिँ भोलि कार्यान्वयनमा जान्छ जाँदैन अर्को कुरा। तर उहाँले जुन कुरा उठाउनु भयो नि, खास गरी समाजमा रहेको जुन अन्तर्विरोध छ त्यसलाई हल नगरेसम्मको लागि मानिसहरू सृजनशील हुँदैन। जुन प्रकारको राजनीतिक व्यवस्था होइन त्यसलाई चाहिँ पहिला हल गर्नुपर्छ। यहाँले जुन कुरा उल्लेख गर्नुभएको छ भ्रष्टाचारको कुरा र एउटा प्रतिनिधिहरू चाहिँ जनताले नै चुन्न पाउनु पर्यो, पार्टीले चाहिँ सिधै लाद्नु भएन, त्यसमा जनताले भोट मात्रै हाल्ने होइन कि सिधै जनताले नै उम्मेदवार चुन्ने अनि फेरि भोट हाल्ने, त्यो कुराले चाहिँ कसरी उहाँले भनेको कुरामा चाहिँ
त हेर्नु है त, नेपाली समाजको अन्तर्विरोध भनेको के हो भने अहिले हुने र नहुने त्यो जाति इत्यादि भन्दा पनि बढी त्यो टीकाराम विश्वकर्मा कङ्ग्रेसबाट आइरहन्छ, अर्को कुनै के जेठोबहादुर विश्वकर्मा एमाले माओवादीबाट आइरहन्छ, त्यही नै हो।
स्वीकारे पनि नस्वीकारे पनि, तर जुन प्रकारको पहिचान स्थापित भइरहेको छ नि त्यही आधारमा फेरि यहाँको अर्थ राजनीतिक त त्यसरी बनिराखेको छ नि त।
मधेसीको प्रतिनिधित्व हो, मधेसीको प्रतिनिधित्व विनोद चौधरी र राज्यलक्ष्मी गोल्छाबाट खोजिन्छ। अन्तर्विरोध यहाँनिर छ। यो के हो भने यति चाँडो हामी छलफल गर्न किन बेसौँ भने यो नयाँ व्यवस्थै होइन, पुरानै व्यवस्थाको निरन्तरता हो, अर्को संस्करण मात्रै हो यो।
किनकि हामी जनताको प्रतिनिधिबाट शासित छैनौँ, हामीलाई 28-30% शासन गरिरहेछ। यसको विकल्प भनेको खालि सोझो जनताले चुनेकोले शासन गर्ने हो। अर्को कुरा के हो भने स्थिर सरकार भएर पनि विकास समृद्धि हुन सक्दैन रहेछ भन्ने कुराको अघि जे भन्नुभयो युगजीले, त्यसको कारण यो व्यवस्थामा समस्या छ। त्यसको कारण भनेको चाहिँ अहिले यति धेरै बहुमत प्राप्त भएर पनि केपी ओलीलाई दुईजना मात्रै सांसद भएको मान्छेलाई पनि कन्भिन्स गरेर सरकारमा ल्याउनु पर्ने कारण के हो भने सांसदहरूको बहुमतबाट सरकार बन्ने भएको हुनाले सांसदहरू विदेशीबाट सञ्चालित हुन्छन्, त्यसकारण त्यहाँ खेल्न सक्छन् विदेशीले भनेर बलियो बनाउन प्रयत्न गरेको यो उहाँमा समस्या होइन, यो व्यवस्थामा समस्या। त्यो भएको हुनाले विकल्प त्यहाँ मात्रै छ एउटा।
होइन, समस्या औँलाउनको लागि त निकै सजिलो हुन्छ, तर तपाईँले जुन प्रकारको व्यवस्थाको परिकल्पना अथवा यो चाहिँ वही विकल्प भनेर प्रस्तुत गरिराख्नु भएको छ नि, त्यसलाई चाहिँ उहाँले जसरी भनिराख्नु भएको समाजको अन्तर जुन विरोध छ त्यसलाई कसरी समाधान गर्छ?
मैले भन्दैछु समाधान ओके हो, एकछिन तपाईँ आफैले हो मदनजी, तपाईँ आफैले भोट हालेको मान्छेले कहिले यो देशको शासन गर्यो? तपाईँको हजुरबुवाले भोट हालेको मान्छेले गर्यो? तपाईँको बुवाले भोट हालेको मान्छेले गर्यो? गरेन। त्यो कसले गर्यो? सांसदहरूले भोट हालेको मान्छेले गर्यो। सांसदलाई विदेशीले सञ्चालित गर्छन्। त्यो भएको हुनाले समाधान के हो भने सोझै जनताले भोट हालेको मान्छे, तपाईँले त्यसरी हालेको भोटको तपाईँको निर्णयबाट यो देशको सरकार प्रमुख हुन्छ कोही, तपाईँले विदेशीले आएर यहाँ भोट हाल भन्न सक्दैन, तर सांसदहरूलाई सक्छन्, यो देखिएको छ, तपाईँ हामी नै विश्लेषण गर्छौँ। त्यो भएको हुनाले अबको समाधान के हो भने यो व्यवस्था पुरानै व्यवस्थाको निरन्तरता हो। यहाँ शासकहरू तिनै हुन्, व्यवस्था मात्रै परिवर्तन। यिनले परीक्षण गर्दै पटक पटक हामीलाई पटक पटक यो संसारको सबभन्दा राम्रो संविधान भनेर ल्याएको संविधान हटाउन हामीलाई मारे मराए, त्यसपछि फेरि अहिले यहाँसम्म आइपुग्यौँ। त्यसकारण अब व्यक्तिमा पनि परिवर्तन, व्यवस्थामा पनि परिवर्तन। अनि अन्तर्विरोध अघि भनेको के हो भने हामी अहिले आज विवाह गरेर श्रीमती घरमा छोडेर भोलि विदेश हिँडिरहेका छौँ, श्रीमतीहरू श्रीमान छोडेर विदेश हिँडिरहेका छन्। हामीले भर्खरै बिहे गरेको श्रीमती यी नेतालाई जिम्मा लाएर अनि यिनका छोराछोरीले 3-4वटा बिहे गरेर यिनीहरूको स्रोत नखुलेको सम्पत्तिबाट जसरी अर्कै वर्ग सिर्जना भयो नेताहरूबाट, अन्तर्विरोध त्यहाँनिर छ। नेपाली जनताले कोही हेरेको छैन। जसको जागिर छैन, जसको कुनै आफ्नो पेसा व्यवसाय छैन, जसले यो जुनीभरि एक पेट खाने पनि एउटा उहाँले लेख लेखे जस्तो, मैले कलेजमा पढाए जस्तो, बहस गरे जस्तो, एउटा कहीँ भिजिटिङ लेक्चरको रूपमा गएर ल्याएर यो जुनीभरि एक पेटको एक छाक पनि जसले कमाउँदैन नि, त्यो नै यो देशको सबभन्दा धनी कसरी? तिनका हाइड्रोमा, हस्पिटलमा, ब्याङ्कहरूमा लगानी कसरी? अन्तर्विरोध यहाँ छ। जातीयतामा अन्तर्विरोध होइन, मुख्य अन्तर्विरोध यहाँ छ। यहाँ काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, जनजाति सबै जो नेताका नजिक र कार्यकर्ता छन् तिनीहरूको वर्ग बेग्लै भएको छ, अर्को वर्ग बेग्लै छ। त्यसैले साँचो त्यो उत्पीडित वर्गको नेतृत्व हुन पाएको छैन।
तर हिजोको दिनमा उहाँले भने जस्तो भाषिक आधारमा वा शासकीय रूपमा, राजनैतिक आधारमा, आर्थिक रूपमा अथवा उनीहरूले बोल्ने भाषा वेशभूषामा आधारित भएर जसरी विभेद गरिया थियो नि, त्यो प्रकारको विभेद अन्त्य गर्नको लागि अहिले तपाईँले जुन प्रस्तुत गरिराख्नु भएको छ, एउटा भ्रष्टाचारको कुरा यहाँले उल्लेख गर्नुभयो, सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, त्यसले मात्र सम्भव छ कि उनीहरूलाई वास्तविक रूपमा अधिकार सम्पन्न बनाउनुपर्छ?
समस्या यहाँनिर। तपाईँ नेवारी भाषी मान्छेको प्रतिनिधित्व चाहिँ शङ्कर पोखरेल, ईश्वर पोखरेल श्रीमतीको रूपमा संसदमा ल्याउनुहुन्छ, कसरी समाधान हुन्छ? तपाईँ मैथिली बोल्नै नजाने विनोद चौधरीलाई ल्याउनुहुन्छ, कसरी समाधान हुन्छ? तपाईँ राज्यलक्ष्मी गोल्छा इङ्ग्लिस बढी बोल्छन् उनलाई ल्याउनुहुन्छ संसदमा, कसरी समाधान हुन्छ? यो होइन, अन्तर्विरोध त यहाँ छ। वास्तवमा उत्पीडित जनताले उनीहरूको प्रतिनिधित्व भनेको मान्छे जो हो नि, तिनीहरू पैसाका मान्छे हुन् भनेर चिनेका छन्। यहाँ छ समस्या। त्यसकारण समाधान यो शैलीमा हुँदैन। व्यक्ति पनि परिवर्तन, व्यवस्था पनि परिवर्तन, यिनको स्रोत नखुलेको सम्पत्ति सम्पूर्ण राष्ट्रियकरण, योभन्दा अरू विकल्प छैन। एकचोटि यो स्विप आउट नगरिकन सम्भावना छैन।
त्यसो उहाँले भन्नुभयो नि सबैको सम्पत्ति राष्ट्रकरण भन्ने, जसले भ्रष्टाचार अथवा कालोधनको कुरा कतै न कतै आइराख्दाखेरि त्यसले मात्रै जुन प्रकारको अन्तर्विरोध समाजमा छ, भाषिक आधारमा, हिजोको समयमा शासनको आधारमा, वेशभूषाको आधारमा टेकेर गरिएको, जातको आधारमै टेकेर गरिएको विभेद चाहिँ त्यसले अन्त्य गर्छ?
त्यसले अन्त्य गर्दैन नै, त्यो सिधा सिधा कुरा भयो होइन। उहाँले अलि अर्कै मुद्दा उठाइराख्नु भएको छ क्या। उहाँले उठाइराख्नु भएको मुद्दा चाहिँ नेपालमा कसरी एउटा पोलिटिकल क्लास भ्रष्ट निर्माण भइरहेछ पटक पटक, यो कुरा सत्य हो। पटक पटक त्यो भ्रष्ट पोलिटिकल क्लास कसरी निर्माण भयो र त्यो आफू मात्रै भ्रष्ट भइरहेको छैन, त्यसले वरिपरि भ्रष्टहरूको एउटा ठुलो सञ्जाल बनाइसकेको छ र त्यो सञ्जालले चाहिँ तपाईँको नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण हिस्साहरू सबै कब्जा गरेको छ। त्यसकारण नेपालको चाहिँ पुँजी निर्माण हुन नसक्ने, दलाल अर्थतन्त्र नै मौलाइराख्ने सधैँभरि होइन, अनि दलाली सबभन्दा बढी कमाउ पेसा हुने, मेहनतवाला कामको इज्जत नहुने, किसानको बेइज्जती हुने होइन, त्यो खालको जुन हाम्रोमा बनेर आएको छ त्यो चिज चाहिँ छ भन्ने कुरा सत्य हो उहाँले भनेको। अब त्यसको चाहिँ अलग छलफल हुनसक्छ, त्यसको निराकरण कसरी गर्ने भन्ने बारेमा होइन। तर महत्त्वपूर्ण कुरा चाहिँ एउटा व्यवस्थाकै हो।
व्यवस्थाकै हो। र सँगसँगै हाम्रोमा एउटा एकाउन्टेबिलिटीको कुरा हुन्छ, मान्छेले बोल्ने एउटा र गर्ने अर्को गर्न पाइन्छ कि पाइँदैन भन्ने बारेमा क्या। जस्तै तपाईँले घोषणापत्रमा लेख्नुभयो अथवा भाषण गर्दा भन्नुभयो हामी जनताको शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्छौँ, त्यो भनेको के हो? त्यो भनेको तपाईँले ग्यारेन्टी गर्छौँ भनेको त शिक्षा र स्वास्थ्यमा जनताको कुनै पनि परिवारलाई टेन्सन हुन भएन नि। अनि मान्छेसँग अलिकति पुँजी पनि निर्माण होला, अलिकति मान्छेले काम गर्न सक्ला फ्री भएर, होइन? नत्र बच्चा पढाउनकै लागि भनेर आफ्नो जागिरले पुगेन भनेर चार ठाउँ चार्ने भयो मान्छे। समाज पुरा भ्रष्ट बनाइरहेछ नि त्यो सबले त। राज्यले उत्तरदायित्व लिनै खोजिरहेछन् हाम्रोमा, त्यो उत्तरदायित्व लिने राज्य बनाउन खोज्या हो हामीले। त्यो उत्तरदायित्व लिने राज्य भनेको चाहिँ
ठिक छ, म कार्यक्रमको लगभग अन्त्यमा छु। तपाईँले कतै उल्लेख गर्नुभएको थियो जुन पनि राजनैतिक परिवर्तनहरू भए तर परिवर्तन संस्थागत नहुनुमा कतै न कतै जसले आफैलाई बुद्धिजीवी वा बौद्धिक भनेर दाबी गरिराखेका छन् उनीहरूको चाहिँ अलिक बढी त्यसमा मन्थन सन्थन नगरेको कारणले गर्दाखेरि पनि समस्याहरू निम्ति राखेका छ। अबको विकल्प चाहिँ के हो? एक वाक्यमा के हुनुपर्छ?
अब एउटा कुरा त के हो भने हाम्रो समाजमा भएका सबै किसिमको अन्तर्विरोधहरूमाथि र हामीले गर्ने बोल्ने गरेका कुरामाथि, हाम्रो इतिहासमाथि, हाम्रो अर्थतन्त्रमाथि खुला बहस हुन जरुरी छ।
म कार्यक्रमको एकदम अन्त्यमा छु।
सबभन्दा पहिला त्यसको नाभिमा छिरेर बहस हुन जरुरी छ। अनि एउटा एकदम धेरै उहाँले पनि भन्नुभयो, एकदम धेरै पटक भन्नुभयो, नेपालमा विदेशीको चलखेल छ भन्ने कुरा छ। यसको पनि ब्ल्याक एन्ड व्हाइटमा बहस हुँदैन क्या कहिले पनि, मोटो मोटो कुरा मात्रै बहस हुँदैन। यसमा पनि खुलेर बहस हुनुपर्छ भन्ने लाग्छ मलाई। के हो विदेशीले चलखेल गर्ने भनेको? यो कानमा गएर फुक्ने कुरा हो कि राज्य सत्तामा सिधा प्रभावित गर्ने कुरा हो कि के चिज हो भन्ने बारेमा पनि खुलेर बहस हुन पर्यो। अनि अहिलेको राज्य सत्ता हामीले नयाँ बनाएको संविधान, एक थरी मान्छे म जस्ता मान्छेले सुरुदेखि भनिरहेको थियो संविधानमा समस्या छ भनेर। के समस्या छ भनेको थियौँ हामीले, कहाँ गएर चाहिँ परिवर्तनको चाहिँ एउटा बहाव उल्टो बाटोमा लाग्यो होइन?
ठिक छ, म कार्यक्रमको लगभग समय समापन छु।
यसबारेमा चाहिँ ठिकठाक छलफल नगरेसम्म हामी चाहिँ यो तरिकाले चाहिँ ठिक बाटोमा पुग्दैनौँ।
ठिक बाटोमा पुग्दैन। ठिक छ, एक वाक्यमा बताइदिनु कार्यक्रम
मदनजी, दर्शकलाई यतिमा हामी निष्कर्ष दिउँ कि अघि घोषणापत्रको कुरा गर्नुभएको थियो, त्यो करारनामा हो, त्यहाँ गर्छु भनेको काम नगर्नेलाई रिकल गर्ने व्यवस्था।
त्यो एउटा करारनामा हो, त्यो चाहिँ गर्नुपर्छ।
अनि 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 एकैछिन यो राइट टु रिजेक्ट मैले सर्वोच्च अदालतबाट गराएँ, तर सबै दल मिलेर गरेनन् कि हो?
हस् हस्, आजको चर्काचर्कीमा सहभागी भइदिनु दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर्वोच्च अदालतलाई पनि नमान्ने दलहरूबाट जनताले विश्वास लिने?
हस्, आजको चर्काचर्कीमा सहभागी भइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद। आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।